यति बेला हामी नदी सफारीमा छौँ। यहाँनिर यो छहरे खोला मिलमिले साइडमा यो कञ्चन निश्चल रूपमा बगिरहेको खोलामा हामी छौँ। खास गरेर यो खोला धेरै माथिदेखि आएको छ। यहाँ चाहिँ भाँडा कुँडा केही नल्याएकोले हामीले चाहिँ यहाँ नुहाउन सकिरहेको छैनौँ। चिसो पनि छ यहाँ, चिसो छ। यसमा अब यस्तै झिकेर यस्तै जाने हो। हो यो मान्द्रे र बुझ्न नि, मलाई थाहा थियो के यो मान्द्रे र, ए यो मान्द्रे र, ल यो मान्द्रे र हो है, यो मान्द्रे र। यो चाहिँ सानामा म माउ लागेकोमा पौडी खेल्ने रह हो यो। अहिले पनि यो रहलाई मैले करिब 15-16 वर्षपछि यो मान्द्रे रहको अवलोकन गरेँ। यो चाहिँ गहिरो छ, साह्रै गहिरो छ यो रह। यसमा मलाई लाग्छ यो चाहिँ मलाई डुबाउँछ अहिले यो रहले। यो मान्द्रे रह हो, यो मान्द्रे रह। यसमा सानोमा म पौडी खेल्ने गर्थेँ यहाँ गोरु ल्याएर। यो चाहिँ मान्द्रे रह, यो चाहिँ खोला हो, छहरे खोला। हामी खास गरेर यो रहमा धेरैचोटि पौडी खेलेको हो। यो खोलामा पनि हामी चाहिँ चिरपरिचित रूपमा आएको ठाउँ हो। तर बाटो गाह्रो छ है, बाटो साह्रै गाह्रो छ। अब यो चाहिँ बाटो छैन। यो पारी जान खोजिरहेको छु म, पारी जान सक्ने जस्तो छैन। खोलामा छौँ। छहरे खोला अलिकति सङ्लो रूपमा बगिरहेको छ।
माछा मार्नु लानु हुन्छ।
हेर होइन र यो हुन्छ नि। एउटा बोनी गर्न पानी हुन्थ्यो भने मैले त सकेन, बोनी गर्नै सकेन। बरु माछा भेट्यो नि केही थिएन हामीलाई त, माछा भयो नि हुन्थ्यो।
माछा मात्रै ल्याउँछ माछा माछा भयो नि त।
यस्ता आउने हो र मैले भेटेँ, एउटा भेटेर बोनी गर्नु
एउटा जम्मा गर्नु डब्बा भरिन्थ्यो होला है।
कि त भेट्दा खान्छ र हो मा उसलाई। ए टाउके रहेछ।